नमस्ते, यतिखेर म गुरुङ समुदायको यो तमु लोछार अर्थात् पुस 15 को यो अवसरमा जो तमुहरूले मनाउन गइरहेको यो तमु लोछारको यो प्राङ्गणमा आइपुगेको छु। यहाँ चाहिँ पलवानहरूको चाहिँ एउटा गुरुङ कल्चरमा चल्ने यो एउटा संस्कार हो। यहाँ चाहिँ डोरी तान्ने संस्कार रहेछन्। त्यो मैले पहिलोचोटि हेर्दैछु र आज कसले जित्दो रहेछन्, कुन साइडको पलवानले जित्दो रहेछन्, तपाईँहरू पनि हेर्नुहोला भिडियो सुरुदेखि अन्त्यसम्म। Let's go. यहाँ चाहिँ दुई पक्ष हुनेछन्। एक पक्ष यो साइडमा भयो भने अर्को पक्ष यता साइडमा हुनुहुन्छ। यहाँ चाहिँ जसले डोरी तानेर जितिन्छ उसले चाहिँ यहाँ जित सम्भवतः मैले यो खेल पहिलोचोटि हेर्दैछु। जसले जितिन्छ त्यसले नै जितिन्छ भन्ने मैले बुझिरहेको छु। र कस्तो हुँदो रहेछ तपाईँहरू हेर्नुहोला। यो अलिकति यस साइडतिर ल हल्का यो साइड यसो गरिदिनुहोस् न है। यो चाहिँ मैले फर्स्टचोटि हेरिरहेको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यहाँ दुई टिम रहेको छ, यतापट्टि left side and right side, कुन साइडले चाहिँ जित्नेछन् त्यो तपाईँहरू तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रेखा लाइन छन्, जहाँसम्म लाग्छ यो एक यहाँ चाहिँ हाम्रो
देखिएन हौ यता अलिकन।
ल है त कुन चाहिँ साइडको साथीहरू पलवान हुनुहुन्छ अथवा अर्थात् यहाँ बलियो हुनुहुन्छ, त्यो तपाईँहरू चाहिँ
यो खास यो डोरी तान्नको लागि चाहिँ हाम्रो ओनरको यो आजको ओनरको हो।
यहाँ डोरी पनि एकदम बलियो छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ
आजको यो ओनरको यो खेलाडी
ल हाम्रो मनकाजी तमुजीले चाहिँ
तमुदीबाट चाहिँ जसले जित्छ उसले चाहिँ स्मार्ट वाच पाउने भयो।
ओ यहाँ चाहिँ स्मार्ट वाचको प्रतिस्पर्धा चलिरहेको छ। यहाँ पलवान छन् 1 2 3 4 5 होइन, उतापट्टि साइडमा छन् पनि छन्। यसो हेर्दाखेरि फिजिकली रूपमा हेर्ने हो भने यो राइट साइडको एकदमै बलियो बलियो देखिन्छ, तर हामीले त्यति भन्न सकिँदैन। यहाँ खेल हो, खेल जसले पनि जित्न सकिन्छ। यहाँ चाहिँ जहाँसम्म लाग्छ दुवै यहाँ देख्दै हुनुहुन्छ। फिजिकल रूपमा हेर्ने हो भने यो साइडमा अलिकति कमजोर हो कि भन्ने हामी यसरी अक्कल गर्न सकिन्छ भने यो साइडमा हुनुहुन्छ। जहाँसम्म लाग्छ यो साइडमा
ल सबैजना रेडी छ है?
एकदमै पावरवाल दमदार देखिन्छ। ल यहाँ म्याच चलिरहेको छ डोरी तान्नेको।
भरे फेरि तान्नु है त्यहाँ। ल है सबैजना रेडी है?
ल
3 2 1 गो।
यतिखेर मैले भने जस्तै गरी यहाँ जुन राइट साइडमा हुनुहुन्थ्यो उहाँहरूको फिजिकल रूपमा पनि एकदम बलियो देखिन्थ्यो। त्यो अर्थमा पनि राइट साइडले जितेको छ। यो चाहिँ हाम्रो यता राइट साइडको पहलवानहरूले जित्नु भएको छ। उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। ल हाम्रो च्यानल तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजलाई यो म्याच यत्तिकै समापन भएको छ। अर्को विभिन्न खेलहरू छन्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुनको लागि सबैमा अनुरोध गर्न चाहन्छु। हस् त, बाई।
रमाइलो लाग्यो।